र बुनु धेरै वर्ष पछाडि आएर पनि आफ्नो घर निहाल्दै अहिले त अनौठो लाग्छ होला। जहाँसम्म यो चाहिँ याम हाम्रो धनुहरूकै घर हो। यतापट्टि हाम्रो विदुर अनि उहाँको दाजुको नाम बल।
बले।
हजुर, आसपासमै छौँ यतिखेर। यतिखेर चाहिँ हामी दिपक दाजुको घरमा जाँदैछौँ। बुवा, कति वर्ष पछाडि आउनुभयो नेपाल तपाईँ?
हजुर?
तपाईँ कति वर्ष पछाडि आउनुभयो?
म त पोहोर पनि आएँ नि।
ए हो है?
पोहोर पनि आएको।
ए, यो पालि चाहिँ जे होस् तपाईँलाईसँग भेट्न पाइयो।
पोहोर आएर गएको नि।
ए।
तपाईँलाई भेटिएन होइन?
हजुर। ए बुवा, त अब तपाईँहरू जाँदै हुनुहुन्छ, शुभ यात्रा है। हस्, हुन्छ बुवा। Happy birthday Stephen Paudel. फेरि पनि many many happy returns of the day Stephen Paudel. अगाडिका दिनमा पनि उहाँहरूको परिवारले चाहिँ ठुलो सहयोग गरिदिनु भएको थियो भने आज पनि सानो नानी यतिखेर युएसमा छ, त्यही भए पनि सानो नानीको नाममा चाहिँ हजुरबुवाले बालिदिँदै। Okay, bye. Birthday. Once again, many, many happy returns of the day, Stephen Paudel. हामी कमसे कम यस बल्दै गरेको बत्तीहरूलाई कहिले निभाउने छैनौँ। जिन्दगीभरि नै यसरी नै उज्यालो होस् नानीको बर्थडे पनि। उहाँहरू चाहिँ कोमाहरूलाई यतैपट्टि। कोमा, आज चाहिँ हाम्रो स्टेफन पौडेल सानो नातिको जन्मदिनमा चाहिँ आज उहाँको बुवा मम्मीहरूले सहयोग गरेर यसरी खानापिना है।
अमेरिकाकै?
हजुर।
धन्यवाद, राम्रो हो। बिसा सयको आयु हो, नौ ग्रह दस ग्रह उगा भामारी शनि शङ्कर राहु केतुले केहीले नछोस्, जे चिज त्यही पुगोस् है नानी हो।
हस्, हुन्छ। हामी विशेष धन्यवाद चाहिँ हामी लक्ष्मी मुकारुङ साथसाथै उहाँको हस्बेन्डलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। साथसाथै उहाँहरूको हालको एड्रेस भनेको पिट्सबर्ग, पेन्सिल्भेनिया। आज हाम्रो हजुरबुवा हजुरआमाहरूको साथमा त हाम्रो कुमार बुबु पनि देख्दैछु, बिचरा भोक लागेको होला। पौडेल। हजुर। पहिला B3 हुनुहुन्थ्यो बुवा चाहिँ, मम्मी चाहिँ सेक्टर केमा हुनुहुन्थ्यो, अहिले चाहिँ युएसमा हुनुहुन्छ। उहाँहरूको छोराको जन्मदिनमा चाहिँ। यो चाहिँ खुसी परिवार, सबैजना एकै ठाउँ खाँदाखेरि राम्रो हुन्छ नि, होइन? यहाँ हाम्रो कुमार बुबुलाई पनि आइपुगेको छैन? ए, आउँछ है बुबु। हामीले अरू बेला चाहिँ नि तपाईँहरूलाई मासु भात खुवाइरहेका थियौँ। अहिले चाहिँ भनिसकेपछि यो मासुमा पनि धेरै रोग आएको रहेछ। अब चिकन पक्स, यो मङ्की पक्सहरू भन्ने आएको रहेछ ब्रोइलर कुखुरामा, त्यही भएर मासु नदिएको है। भरिसके त्यस्तो रोगहरूबाट बच्नको लागि त हामीले थोरै भए पनि अपनाउनु पर्यो, होइन? त्यही भएर चाहिँ
धेरै धेरै धन्यवाद छ हजुरहरूलाई।
आज चाहिँ स्टेफन पौडेलको चाहिँ जन्मदिनमा है, उहाँको मम्मी साथसाथै बुवा अनि उहाँको हजुरबुवा पनि आउनुभएको थियो। अनि उहाँहरूलाई चाहिँ के भन्नुहुने, जसको चाहिँ आज जन्मदिन छ, सानो नातिको, अब भनौँ न तपाईँहरूको त नाति नै हो, आशीर्वाद दिनु पर्यो।
धेरै धेरै धन्यवाद हो, उहाँबाट सम्झेर आज हामीलाई मिठो खानेकुरा खुवाएकोमा सधैँभरि यतिकै पुगिरहोस्, उनीहरूलाई दुख बिमार नलागोस्, नानी बाठो होस्, धेरै पढोस्, ज्ञानी होस् नानी, बिमारी नहुन्, कहिले पनि बिरामी भयो भनेर उनीहरूले सुन्नु नपरोस्, यस्तो खुवाइरहनु नपुगोस्, हामी खाइरहन्छौँ बसेर।
ठिकै छ त। अब
अमेरिकाको ठुलो मान्छे होस्, अमेरिकाको राष्ट्रपति नै होस् त्यो भाइ त।
धेरै धेरै पढ्नु, धेरै धेरै सुख शान्ति होस्, यहाँबाट पनि शान्ति होस्, फेरि पनि यस्तै गरेर आएर आफै आएर बढेर बाँडेर खाना दिनु पाइयोस्। तपाईँलाई धन्यवाद गरेर त्यो नानीको आशीर्वाद तपाईँ हामीले लागेको परेको लागो धन्यवाद।
मान्छेलाई आशीर्वाद लागोस् नानीलाई।
पिपीले मनबाटै दिँदै हुनुहुन्छ आशीर्वाद।
मनमा अरे।
मनमा नै दिँदैछ।
ए हस् हस् हस्, हुन्छ हुन्छ।
माइलो।
यतिभित्र चाहिँ सबै मनमा नै दिने मात्रै छौँ है।
ए हस् हस् हस्, मनमा नै दिनुभयो भने पनि त्यो ठुलो कुरा हो।
होइन, कसलाई सुनाउनु हौ, हामीले मनबाट दिउँ भइगयो त।
हो हो हो, खोस्रिन्छ।
खोस्रिन्छ पो।
हिमाल दाइले लग्यो यता। हिमाल दाइले लग्यो।
हो र? के हो? ठिक छ।
तिम्रो हो? तिम्रो लग्यो?
म लगेन।
ए। को थियो?
फलफुलको दियो कि त्यहाँबाट प्लास्टिक राखेको थियो, त्यो प्लास्टिकमा राखेको थियो यो।
खोजी गयो अनि दिइहाल्यो मलाई।
खानुपर्छ है उत्तम दाजु, थपी थपी खाने, अझै माग्ने?
भयो, मिठो न मिठो भयो।
मिठो?
जहिले खाना हामीलाई दिनु पुगोस्।
हो ल दाजु, खाली भइसकेछ त थाल, थपौँ भयो थेतेलाई पनि। ए। स्टेफन पौडेल सानो नानीको आज जन्मदिनमा उहाँको मम्मी लच्छी मुकारुङ अनि उहाँको हजुरबुवाले चाहिँ सहयोग गरिदिनु भएको है।
उहाँलाई सधैँभरि पुगोस् है।
हजुर।
जे भन्यो उहाँले गर्नुभएको एउटा समाजमा गर्नुभयो, धेरै खुसी लाग्यो। परिवारमा खुसी बनाउनु भयो, त्यति नै गुड लाग्यो क्या।
उराङबा म लगाइदिउँ, छिर्यो? ए ल ल ल, पोखियो त अनि। लु लु लु, पोखिएको छैन। लु अब वाट्ट पार्नु त। उराङबा यो खायो भने चाहिँ धेरै बाँचिन्छ है, त्यो अर्को छोड्नुपर्छ नि। नहाँस्नु, कुमार बुबुलाई पनि त्यही हो नि। थप्नुहोस् है, के पुग्दैन मामा।
अब हामी त
आज खुवाउने भाइलाई धेरै धेरै धन्यवाद छ।
आशीर्वाद।
आज मिठो
नानीको अरे।
हजुर, नानी स्टेफन पौडेलको जन्मदिनमा चाहिँ उहाँको मम्मी।
नानीको राम्रो होस्, धेरै पढोस्, निरोगी होस्, रोग व्याधिले नछोस्,
धेरै पढोस्,
ज्ञानी होस्, पढोस्, आइतराको होस्, हामीलाई चाहिँ त्यति छ है नानीलाई आशीर्वाद। पढेर ठुलो मान्छे होस्। अरे
फेरि पनि हामीलाई यसरी नै खुवाउनुहोस् होइन, राम्रो होस्, धेरै पुरा आएको होस् नानी। नानीको बर्थडे रहेछ नि त, केक पनि देख्नु भएको छ। धेरै धन्यवाद दिएका छौँ है।
कोमाकोबाट केही छ नातिलाई आशीर्वाद?
नातिलाई आशीर्वाद मैले भन्दैछु।
ए भन्दै हुनुहुन्छ नि, खाँदै पनि गर्नुहोस् भन्दै पनि गर्नुहोस् है।
खाँदै पनि गर्ने। धेरै धेरै धन्यवाद छ। हुन्छ, अब उसले जसरी पनि यत्रो जनताले खुवायो, अनि धेरै पढोस्, अनि ठुलो मान्छे होस्, हामीलाई सदाभरि सम्झोस्।
हजुर हजुर, हस् हुन्छ कोमा। थप्नुपर्छ है उराङबा, यही होला नि धर्म, कसै पनि भोको नबसोस् भनिसके। त्यही त धेरैजना युएसबाट आउनुहुन्छ, धेरैजनाले नै सहयोग गर्नुहुन्छ। तपाईँहरूको यो कामप्रति यो मानवता रहेको छ भन्ने प्रष्ट हुन्छ। गरिब उहाँहरू चाहिँ एक छाक भए पनि मिठो मसिनो खाएर यो घामको तातो लिन बाहिर निस्किसक्नु भएको छ। प्राय धेरै जसो नै युएसबाट आउनुहुन्छ अनि प्रायले सहयोग गर्नुहुन्छ। फेरि पनि हामी उहाँहरू सम्पूर्णलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। यो करिब करिब हामी शिविर क्याम्पभित्र पनि धेरै वर्ष बसेर मात्र युएस गएका हौँ। यहाँको विगतका दिनमा आफूले गरेको दुःखहरूलाई नभुलिकन उहाँहरूले साथ सहयोग गरिदिनु हुने सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। हिजोको जुन दिनमा त हामी प्राय चप्पल लगाउने गरिन्थ्यो, आज जुत्ता लगाउने हैसियत भयो भन्दामै नि हामी त्यो विगतलाई कहिले पनि भुल्ने छैनौँ। सबैले सिनिक सिनिक पार्नुभएछ। फेरि पनि हामी many many happy returns of the day Stephen Paudel, साथसाथै उहाँको मम्मी लक्ष्मी मुकारुङ, साथसाथै उहाँको होल फ्यामिलीलाई नै हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। मैले यसैमा प्रसङ्ग जोडेँ, उहाँको स्टेफन पौडेलको हजुरबुवाले चाहिँ दिपक गिरी दाजुलाई 2000 दिनु भन्दै हुनुहुन्थ्यो। दिपक दाजु अहिलेसम्म घरमा नभएको यसै भिडियो मार्फतै जानकारी गराउनु पर्यो। साथसाथै जुन तपाईँले दिनुभएको खर्च चाहिँ यहाँ यतिभरिको सबैभन्दा नाजुक स्थितिमा रहेकोलाई म दिनेछु। भयो
भयो, वहाँबाट आयो, राम्रो भयो, फेरि
अगायो फेरि पनि बिचरा
राम्रो भयो, फेरि आउँदै खानु फेरि।
के भन्दै जाँदै हुनुहुन्छ बिचरा, यही होला खुसी।
ल ल हजुर,
हजुरआमा अब अलिकति थपौँ,
के चाहिँ?
अनि खाइसकेपछि त उठ्नु पर्ने हो, उठ्नै हुन्न अनि तपाईँ?
अनि अब अघि आशिष दिइसकेका हो, राम्रो होस्, शुभ होस्, बिमारी नहोस्, मेरो
ए हजुर हजुर
आयु लाम्बी होस्, चिरञ्जीवी होस्,
आयु लामो होस्, फेरि फेरि पनि ठुलो भएर यस्तै गरोस्।
यस्तै
हजुर हजुर
सबै त्यो अब उसको दाम कति छ, आमा बाबु कति छन्, बाजे बोजू कति छन्,
गर्नुहोस्।
हजुर,
सबैलाई राम्रो होस्, अमेरिकै पुगोस्।
कोटको चाहिँ अमेरिका, चिउराको चाहिँ अमेरिका।
ए यो त नपुगोस् है,
पुग्दैन त्यो त यहीँ रहन्छ,
चिउना लागेछ हौ। अब के गर्नु, बाँकीको बुढाबुढी त्यस्तै हो।
के गर्नु त हो नि हजुरआमा।
अब बुढाबुढी भइयो, कता कता लाग्छ लाग्छ।
हजुर हजुर हजुर, हस् हुन्छ।
ल है, धन्यवाद नानीलाई। बसो।
आयुषले धेरै धर्म कमाए यो पुराणमा, धेरै सहयोग गर्यो।
कमा अहिले खुरुखुरु काममा गइरहेछ।
काममा जानु पर्यो नि त, पैसा चाहिन्छ सबैलाई हजुरआमा, काम नगरी त कहाँ हुन्छ त माम।
ऊ पर कहाँ केदार दिन 12 दिन भयो कि अब यो शुक्रबार 15 हुन्छ काममा खुरुखुरु।
ए साह्रो राम्रो काम।
बिचरा उसले पनि त्यो काम नआउने मान्छे साइकल दिएर पठाएछ हो, तिम्रो घर टाढा छ लैजाऊ भाइ, म पैसा काट्दिनँ, मेरो नजिकै छ घर भनेछ।
हजुर हजुर, ए हजुर हजुर,
दया गरेछ कि त्यसैमा जाँदैछ, सबै जान्छ, 11 बजी भात खान आउँछ।
ए हजुर, ठिक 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 ठिक, राम्रो काम गरोस् आयुषले अब।
हामी बुबुहरूसँग बसेको, रामसरहरूसँग बसेको भन्थ्यो हौ।
हो हो ठिक हो हो।
हो। ए।
सबैजना करिब करिब अब चाहिँ उज्यालो घामको तातो खोज्दै फेरि पनि हामी many many happy returns of the day Stephen Paudel साथसाथै लक्ष्मी मुकारुङ उहाँको मम्मीलाई एकदमै धन्यवाद दिन चाहन्छु।
ए खिर लगाइदिनु रे हौ यहाँ फुपूलाई।
खप्नु आउनु भएको रहेछ बिचरा। लास्टमा हामी पनि लिँदै भयो अरे बिचरा, थोरै थोरै भयो भयो। अन्तिममा हामी पनि लिँदै फेरि पनि many many happy returns of the day Stephen Paudel साथसाथै उहाँको मम्मी लक्ष्मी मुकारुङलाई फेरि पनि धन्यवाद दिँदै अब चाहिँ खाना खानु पर्यो।
भयो।
यो नि आज खुवाउने उहाँको हजुरबुवाले दिनुभएको ल, यो स्टेफन पौडेलको हजुरबुवाले है।
हो।
ल
फेरि नाच्नु, फेरि नाच्नु।
ए त्यो मैले पढाएको।
यस्तो पो नाच्नुपर्छ, यस्तो। ए ल ल सम्झेर बुझाए ओ बहिनीलाई।
मेमे, तपाईँले नि धेरै राम्रो काम गरिराख्नु भएछ, यता गुम्बालाई पनि मन्दिरलाई पनि सरसफाइ गरिराख्नु भएछ कि।
ल ल
आज जसले खुवाउनु भयो स्टेफन पौडेलको जन्मदिनमा उहाँको चाहिँ हजुरबुवाले चाहिँ तपाईँलाई पनि 500 रुपियाँ है।
ल ल ल नमस्कार छ, नमस्कार छ है, नमस्ते नमस्ते नमस्ते।
अब भोलि के गर्नु?
ए सम्झेर गीत गाउँ मन्दिरमै काम गर्छौ हजुरको लागि।
यस्तो नाच्ने, यस्तो
नमस्ते हजुर। कति
कति
त्यो कस्तो पैसा?
कति हो यो? कति हो?
कति हो, कति हो यो?
500।
500। ओए गुड गुड गुड।
हो यो जोडा, यो खप्टी कति भयो?
जोडा आठी हो।
यो जोड खप्टी कति हो? जोडा हजार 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 रुपियाँ भयो।
500, 500।
यो 500 रुपियाँ।
त्यो
ल 500 रुपियाँ।
500 राम्रो
ल पैसा पनि देखो, ए दियो पैसा।
राम्रो। ए कुरो कुरो।
ओ सम्झिनु देखेर क्या यस्तो यस्तो ओइ
ओ नाच्यो ओ कुरो
नाच्नुपर्छ त। ओइ यसो कोरे एउटा कोरे खोज्नुपर्छ त।
ओ कुरो कुरो कुरो।
कुरीको रे।
आँखामा चाहिँ के भयो तपाईँको?
मेरो यो चोटले लड्छु, लडुवा बिमार छ, उसको बेला सोद्धा हुन्छ। अब गाई गोठालो जाऊ भनेको 100 रुपियाँ पुग्दैन छैन।
कहाँ जाने?
झुम्का
झुम्का। झुम्कामा जाँदाखेरि तपाईँलाई काम दिन्छ उहाँबाट?
गाई गोठालो 11 बजी राति उठ्नुपर्छ, थला सोर्नु, बढाल कुढाल, अन्त गाईको फाँचाहरू धुनु, 3:30 बज्छ त्यहाँबाट म पैसा छैन, पैसा भए त जान्थेँ नि, अहिले भने पनि जान्छु।
कहिले जाने त्यहाँ चाहिँ? काम गर्नेको लागि चाहिँ नि, काम गर्नुकै लागि?
काम गर्नुलाई जाँडो केही खानु दिँदैन, बलियो भएर आएको थिएँ।
ठिक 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 ठिक, त्यस्तै ठाउँमा जानुहोस्, म अहिले दिन्छु खर्च ल।
अहिले चाहिँ म यस्तो छ। हस्।
कतिले पुग्छ अरे?
जान्छ 200 बिचरा।
200।
200ले? 200ले पुग्छ?
पुग्छु।
लुगाहरू पनि उहीँ छ, उहीँ त्यो उहीँ
ऊ कुमारलाई चढाइ माग्छु गाडीमा, झोलाहरू टिक्क पारेको छु।
होइन हो साँच्ची उहीँ तलको त्यो के
साँच्चै हो कुमार बु?
अन्त उसकोमा त्यो सेतो घर छ नि
अरे थापा
हजुर।
थापा
थापाको, उसको छोराको कृषि फारम ठुलो छ, 18वटा चाहिँ दुनै मात्रै छ गाई, म सबै दुन्छु, उडाएर दुन्छु म।
ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
अन्त जाँडो चाहिँ खान दिँदैन, केही दिँदैन, भात चाहिँ जति खाऊ यस्तै यी जस्तै खान पाइन्छ। अन्त बलियो पनि भएको थिएँ म।
दिन्छ।
लडुवा बिमार छ, लडुवा बिमार छ आफै त्यो।
नमस्ते मेमे, नमस्ते फ्याफुल्ला। ल अब काममा जाने भयो नि।
हजुर
खासैमा चाहिँ आज जसले यो तपाईँहरूलाई खुवाउनु भयो नि एक छाक भए पनि मिठो,
हजुर हजुर
स्टेफन पौडेलको हजुरबुवाले
त्यति छिटो पाउँदैन नि फेरि
हजुर।
चाहिँ यहाँ हाम्रो एकजना के पो हुनुहुन्थ्यो नाम दीपक गिरीको लागि 2000 छोडिदिनु भएको थियो।
अब त पाउँदैन अनि।
अब त्यो 2000बाट म तपाईँलाई 500 दिएँ। ल काममा जाने होइन?
हस्, काममा जाने झुम्का गाई गोठालो, धेरै धन्यवाद, यो धेरै धन्यवाद।
ल
म विकर्सी थिएँ जानुलाई, झोलाहरू टिक्क पारेको छु लुगाहरू।
ल कुमार बु पुऱ्याइदिनु। ल ल नमस्ते
के दिनु उहाँलाई? उहाँलाई के दिने?
नमस्कार हजुर।
ड्याडी। त्यही त यहाँ अगाडिका दिनदेखि अब तपाईँ र मैले धेरैचोटि भइसक्यो होला यसरी खाना खुवाएको हो कि होइन?
हो
कसैले सम्झनामा, कसैको जन्मदिनमा यसरी खुवाउँदा खुवाउँदा धेरै समय बितिसक्यो है ड्याडी र मेरो पनि।
बितिसक्यो, हो, बितिसक्यो, बितिसक्यो है।
ड्याडीलाई धेरै धेरै धन्यवाद। विशेष गरी त यति धेरै कामहरू आउँदाखेरि पनि तपाईँले नाइ म भ्याउँदिनँ भन्ने कहिले पनि निकाल्नु भएन मुखबाट होइन?
त्यो शब्द निक्लेकै छैन।
ड्याडी आज चाहिँ विशेष गरी स्टेफन पौडेलको चाहिँ सानो बच्चा नानीको चाहिँ जन्मदिन हुँदाहुँदै मासु किन खुवाइएन
ए मासु त यो भयो अब, किनभने अहिले चिकन फक्स भन्ने साह्रो निक्लेको छ, दमकमा निक्लेको छ, उदलाबारी निक्लेको छ, पथरीमा निक्लेको छ, हस्पिटलमा पेकापेक भइरहेको छ मान्छे।
मान्छे है यो ब्रोइलर कुखुराले?
त्यस्तो ब्रोइलर कुखुराले डक्टरले नि भनेको छ ब्रोइलर कुखुरा चाहिँ नखानु है, चिकन फक्स निक्लेको छ।
त्यही भएर चाहिँ आज खुवाइएन नि,
त्यसो भएर चाहिँ आज चाहिँ त्यसले गर्दाखेरि बुढाबुढीहरू छन्, अब यिनीहरूलाई पनि खुवाइदियो भने त चिकन फक्स निक्ल्यो भने त हामीलाई साह्रो पर्छ।
साह्रो पर्छ। त्योभन्दा बरु हामी जोगिएकै राम्रो भन्नुभएको,
बरु त्यसको साटो खिर सबैले रुचाउने, यसले बहुत खुसी पनि भयो, राम्रो पनि भयो, थपी थपी खाएर खुसी साथले गए।
सबैले रुचाउने। ड्याडी त्यही त स्टेफन पौडेलको हजुरबुवाले चाहिँ नि
हजुर।
2000 रुपियाँ त्यहाँ छोडिदिनु भएको थियो। हाम्रो दाजु अब ऊ चाहिँ पश्चिमतिर काम गर्नु गएछ, करिब करिब अब 2-3 वर्ष कि 1-2 महिना पछाडि आउला, त्यो आफ्नो ठाउँमा छ।
अँ त
तर मैले चाहिँ सबैलाई चाहिँ यसरी नै दिएँ, यो पनि ड्याडीलाई पनि है।
हजुर। ए यो पनि लौ लौ यति आशीर्वाद त अब नाति राम्रो होस्, फलफुलो होस्, अब कति वर्ष सानै होला, अब भोलिपर्सि ठुलो भएपछि पढोस्, मजाले ठुलो मानिस होस्, हो दुख बिमार नलागोस्, सन्चो सुविधा होस्।
अब आशीर्वाद त दिनु पर्यो नि त नातिलाई त। हजुर हजुर,
र हामी अब बुढापाकाले भन्ने के छ र, यति त हो नि आशीर्वाद भनेको होइन।
हस् हुन्छ ड्याडी, हस्।
ल ल धन्यवाद है।